जेन–जी आन्दोलनसँग सम्बन्धित युवाहरूले सरकारले आफ्ना मागहरू बेवास्ता गरेको आरोप लगाउँदै आमरण अनसन सुरु गरेका छन्। जेन–जी आन्दोलनकारीहरूले माग सम्बोधन गर्नुपर्ने माग राखेर पछिल्लो 4 दिनदेखि आमरण अनसनमा बसेका यादव सिंहको स्वास्थ्य अवस्था बिस्तारै बिग्रदै गएको छ। जेन–जी आन्दोलनकारीले जुन माग राखेर गत भदौ 23 गते आन्दोलन गरेका थिए त्यो माग पूरा नभएको भन्दै जेन–जी अभियन्ता सिंहले माइतीघर मण्डलामा आमरण अनसनमा बसेका छन्। उनले जेन–जी आन्दोलनको शहीद परिवार र घाइतेहरूको माग तत्काल सम्बोधन गर्नुपर्ने र जेन–जी आन्दोलनलाई कुशासन र भ्रष्टाचार विरुद्धको जनआन्दोलन घोषणा गर्न माग राखेर अनसनमा बसेका छन्। काठमाडौँमा सार्वजनिक गरिएको विज्ञप्ति मार्फत आन्दोलनकारीहरूले 4 बुँदे माग अघि सार्दै तत्काल समाधानको दबाब दिइरहेका छन्। विज्ञप्ति अनुसार भदौ 23 गतेको युवा आन्दोलनका क्रममा सरकारले शान्ति सुरक्षा कायम गर्न आवश्यक पर्ने न्यूनतम मापदण्ड विपरीत अत्याधिक बल प्रयोग गरेको र त्यस क्रममा शरीरका महत्त्वपूर्ण अङ्गहरूमा गोली प्रहार गरी युवाको ज्यान लिएको आरोप लगाइएको छ। आन्दोलनकारीहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्रीसँगै अन्य जिम्मेवार व्यक्तिहरूलाई पक्राउ गरी सामूहिक हत्या मुद्दामा कारबाही अघि बढाउन माग गरेका छन्। त्यस्तै राजनीतिक पद र प्रशासनिक ओहदामा बसी अकुत सम्पत्ति आर्जन गर्नेहरूलाई भ्रष्टाचारजन्य कसुरको दायरामा ल्याउन उच्चस्तरीय सम्पत्ति छानबिन न्यायिक आयोग गठन गर्ने तथा अदालतका न्यायाधीशहरूको तत्काल कारबाही गर्न विज्ञप्ति मार्फत माग गरिएको छ। आमरण अनसनमा बसेका आन्दोलनकारीहरूले माग पूरा नभएसम्म संघर्ष जारी रहने चेतावनी दिएका छन्। यसैबीच जेन–जी अगुवाहरूले जेन–जी आन्दोलनका विषय र मागहरूलाई संस्थागत सम्बोधनका लागि सरकारसँग गरिने सम्झौता तयार गरी प्रधानमन्त्रीलाई बुझाएका छन्। यसअघि छुट्टा छुट्टै मागपत्र बुझाउँदै आएका तीन जेन–जी समूह अन्ततः एउटै मागमा उभिएका छन्। लामो छलफल, विवाद र लगातार बैठकपछि Gen Z Movement Alliance, the Council of Gen Z र जेन–जी फ्रन्टले संयुक्त ड्राफ्ट तयार पारेका छन्। उनीहरूले सम्झौताको मस्यौदा शुक्रबार प्रधानमन्त्रीलाई बुझाएका छन्। सरकार पक्षबाट त्यसमा थप गृहकार्य भएपछि सोही आधारमा राष्ट्रपति समक्ष औपचारिक सम्झौता गर्ने तयारी छ। भदौ 23 र 24 गतेको जेन–जी आन्दोलनले अहिलेसम्म सरकार पक्षबाट औपचारिकता पाएको छैन। पटक पटक हुने भनिएको सरकार र जेन–जी बीचको सहमति विभिन्न कारण हुन सकेको छैन। यो मस्यौदा तयार गर्नको लागि यसअघि अलग अलग माग राख्दै आएका तीन समूहबीच पटक पटक वार्ता भएको थियो। अन्ततः सबैले एउटै दस्तावेज बनाउने सहमति गरे र आन्दोलनका माग र वैधानिकताबारे गम्भीर छलफलपछि साझा प्रस्ताव तयार भयो। अब आन्दोलनले औपचारिक राजनीतिक रूप लिँदैछ। यो छिटो गर्नुपर्थ्यो, तर विभिन्न कारण ढिला भयो। अब हामी एक ठाउँमा छौँ, जेन–जी मुभमेन्ट अलायन्सका अगुवा विकास रसाइलीले भने। यसलाई छिटो टुङ्गोमा पुर्याएर आन्दोलनको अपराधीकरण हुनबाट रोक्नु पनि आजको आवश्यकता हो। जेन–जीको यो संयुक्त ड्राफ्टमा देशमा लामो समयदेखि जडा गाडेको कुशासन, भ्रष्टाचार, जवाबदेहिता, अपारदर्शिता र दण्डहीनता नै यो आन्दोलनको मूल कारण भएको उल्लेख छ। आन्दोलनमा भएका मानवीय तथा भौतिक क्षतिप्रति दुःख व्यक्त गरिएको यो मस्यौदामा सरकारको निष्क्रियता, लापरवाही र मौलिक हकको उल्लङ्घनप्रति आलोचना गरिएको छ। यो संयुक्त मस्यौदाले वर्तमान अन्तरिम सरकारले अघि बढाएका कामहरूलाई समर्थन गरेको छ। प्रधानमन्त्रीका रूपमा नियुक्त पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीप्रतिको समर्थन गर्दै प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको निर्णय स्वीकार गर्दै आन्दोलनको माग अनुसार अन्तरिम राजनीतिक संरचना आवश्यक रहेको पुनः पुष्टि गरिएको छ। मस्यौदाको पहिलो मुख्य प्रस्ताव नै आन्दोलनका क्रममा मारिएका नागरिकलाई शहीद घोषणा गर्ने भन्ने छ। शहीद परिवार र घाइतेहरूको तत्काल राहत सुनिश्चित गर्न जेन–जीका तीन समूहले भनेका छन्। घाइते र शहीद परिवारका समस्यामा दीर्घकालीन सम्बोधन गर्ने नीतिगत संरचना बनाउने पनि उल्लेख छ। यसका लागि स्वतन्त्र आयोग गठन गर्नुपर्ने प्रस्ताव जेन–जीको छ, जसमा शहीद परिवारको प्रत्यक्ष सहभागिता रहनेछ। विक्रम सम्वत 2082 साल भाद्र महिना 23 देखि 25 गते जेन–जी आन्दोलनका क्रममा तत्कालीन सरकारले गरेको क्रूर दमन, हिंसा र प्रहरी बर्बरताबाट जनसंहार गरिएका आन्दोलनकारी र सर्वसाधारणलाई शहीद घोषणा गर्नुपर्ने विषय मस्यौदामा उल्लेख गरिएको छ। दोस्रो महत्वपूर्ण प्रस्ताव भदौ 23 देखि 25 सम्म भएका घटनाको निष्पक्ष छानबिन हो। सरकारले गठन गरेको जाँचबुझ आयोगलाई शीघ्र र निष्पक्ष रूपमा काम गर्न निर्देशन गरिएको छ। मानव अधिकार उल्लङ्घनमा संलग्नलाई अभियोजन गर्नुपर्ने विषय त्यसमा समेटिएको छ। मस्यौदामा उल्लेख भए अनुसार संक्रमणकालीन न्यायका सिद्धान्त अनुसार सत्य निरूपण र मेलमिलापको प्रक्रिया अपनाउन भनिएको छ। जेन–जी आन्दोलनसँग सम्बन्धित जघन्य अपराध बाहेकका अन्य मुद्दामा पक्राउ परेका थुनुवा तत्काल थुना मुक्त गर्नुपर्ने उल्लेख पनि ड्राफ्टमा गरिएको छ। आन्दोलनका समयमा भएको हिंसात्मक गतिविधिको छानबिन गर्नलाई एउटा स्वतन्त्र आयोग गठन गर्नुपर्ने विषय उक्त मस्यौदामा छ। जेन–जी तथा युवा समूहको प्रतिनिधित्व हुने गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानव अधिकार कानून र संक्रमणकालीन न्याय तथा द्वन्द्व व्यवस्थापन विशेषज्ञहरू भएको एक सक्षम र स्वतन्त्र न्यायिक आयोग गठन गर्ने, सो आयोगले उल्लेखित घटनाको बारेमा निष्पक्ष रूपमा अनुसन्धान गरी सजायको माग दावी सहित अभियोजनको सिफारिस समेत गर्ने उल्लेख गर्दै जेन–जीको मस्यौदामा भनिएको छ। जेन–जी आन्दोलनसँग सम्बन्धित विषयमा यस आयोग बाहेक अन्य कुनै निकायले क्षेत्राधिकार ग्रहण गर्न नपाउने र आयोगले सिफारिस गरेका घटनाहरू बाहेक अरू कुनै घटनामाथि भविष्यमा कुनै पनि निकायले अभियोजन गर्न नपाइने व्यवस्था गरिनेछ। मस्यौदामा उल्लेख भएअनुसार यस आयोगले 90 दिनभित्र प्रतिवेदन बुझाउनु पर्नेछ। सुरक्षा निकायमा देखिएका कमजोरी पहिचान गरी संस्थागत सुधार गर्नुपर्ने प्रस्ताव पनि मस्यौदामा छ। गैर कानुनी बल प्रयोग दोहोरिन नदिन कानुनी र संरचनागत कमजोरीहरू विश्लेषण गर्ने संयन्त्र बनाउने भनिएको छ। यसले भविष्यका जनअधिकार र स्वतन्त्र अभिव्यक्तिमा महत्त्वपूर्ण प्रभाव पार्ने विश्वास जेन–जी समूहको छ। त्यस्तै भ्रष्टाचारको विरोध गर्दै सुशासनको लागि सडकमा आएका जेन–जीले सार्वजनिक पदमा रहेकाहरूको जीवनशैली, आयस्रोत र सम्पत्तिको विस्तृत छानबिन गर्न भनेको छ। भ्रष्टाचार र दलीय भागबण्डाका आधारमा हुने नियुक्ति अन्त्य गर्न कानुनी सुधार गर्नुपर्ने विषय मस्यौदामा उल्लेख छ। दलहरूले सार्वजनिक स्रोत प्रयोग गरी बनाएका प्रतिष्ठान र कोषलाई राष्ट्रियकरण गर्नुपर्ने प्रस्ताव समेत प्रस्तावित सम्झौता पत्रमा छ। मस्यौदा अनुसार अख्तियारलाई प्रत्यक्ष उजुरी लिन सक्ने संरचना बनाइनुपर्नेछ र प्राप्त भएका सबै उजुरीकर्ताहरूको गोपनीयता कायम गरी 30 दिनभित्र प्रारम्भिक अनुसन्धान गरी सोको अद्यावधिक राखी सार्वजनिक माध्यमबाट अनिवार्य जानकारी गराउनु पर्ने उल्लेख छ। यसबाहेक आगामी निर्वाचनमा मतदाता नामावली अद्यावधिक सहज बनाउनु पर्ने माग जेन–जीको छ। प्रवासी नेपालीलाई मतदान अधिकार सुनिश्चित गर्न आवश्यक पूर्वाधार विस्तार गर्नुपर्ने माग छ। चुनावी खर्च पारदर्शी बनाउन दलहरूलाई कानुनी रूपमा बाध्य बनाइनेछ। स्रोत नखुल्ने सम्पत्ति भएका नेताहरूलाई प्रतिस्पर्धाबाट रोक्नुपर्ने उल्लेख छ। प्रतिनिधि सभा चुनावमा पूर्ण समानुपातिक प्रतिनिधित्व लागू गर्न अध्यादेश मार्फत ऐन संशोधन गर्न भनिएको छ। साथै NOTA, none of the above अर्थात् राइट टु रिजेक्ट र प्राइमरी इलेक्सनको व्यवस्था अनिवार्य गर्नुपर्ने माग गरिएको छ। यसले चुनावी प्रक्रियामा व्यापक परिवर्तन ल्याउने विश्वास जेन–जीको छ। संविधान संशोधन बारे पनि उक्त मस्यौदामा उल्लेख गरिएको छ, तर यसको लागि स्वतन्त्र र उच्चस्तरीय आयोग गठन गर्नुपर्ने प्रस्ताव छ। आयोगले पूर्ण समानुपातिक प्रतिनिधित्व, प्रत्यक्ष कार्यकारी राष्ट्राध्यक्ष, कार्यकाल सीमा, सांसदको उमेर सीमा र संवैधानिक निकायलाई राजनैतिक हस्तक्षेपबाट मुक्त गर्ने विषयमा अध्ययन गर्नेछ। देशभर नागरिक छलफल गरेर सुझाव संकलन गर्नुपर्ने पनि उल्लेख छ। संविधान सुधार आयोगले आफ्नो अध्ययन गर्दा नेपालका विभिन्न स्थानीय तहमा समेत छलफल गराई बृहत रूपमा जनमत संकलन गरी न्यायपूर्ण र प्रतिनिधिमूलक तवरले सुझावहरू तयार गर्नुपर्नेछ र सो कार्यदलले जेन–जी तथा युवा समूहको कार्यदलसँग समन्वय गरी काम गर्नुपर्ने विषय प्रस्तावित मस्यौदामा उल्लेख गरिएको छ। त्यस्तै मन्त्री परिषद र अन्य संयन्त्रमा महिला, दलित, आदिवासी, मधेसी, थारू, मुस्लिम, अपाङ्गता भएका व्यक्ति, अल्पसंख्यक, विभिन्न लैङ्गिक पहिचान राख्ने समुदाय, किसान, श्रमिक तथा आर्थिक रूपमा विपन्न वर्गको समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्नुपर्नेछ। यसबाहेक आगामी दिनमा गठन हुने प्रधानमन्त्री तथा मन्त्री परिषदमा 35 वर्षसम्मका युवाको सल्लाहकार समिति अनिवार्य गर्न भनिएको छ। यसले युवा नेतृत्वको सहभागिता औपचारिक बनाउने विश्वास यी तीन जेन–जी समूहको छ। मस्यौदामा उल्लेख भएअनुसार सरकारले सबै निर्णय, खर्च र प्रक्रियालाई सार्वजनिक गर्नुपर्नेछ। हप्तामा एकपटक मिडिया संवाद अनिवार्य गरिनेछ। त्यस्तै इन्टरनेटमा सेन्सरसिप, गैरकानुनी नियन्त्रण वा निगरानी हुन नदिने उल्लेख छ। नागरिकको डिजिटल डेटा सुरक्षित राख्न कानुनी र प्राविधिक सुधार अनिवार्य हुनुपर्नेछ। यस सम्झौतामा उल्लेख गरिएका सहमतिको कार्यान्वयन तथा त्यसको अनुगमनको लागि सरकार र जेन–जीका तर्फबाट आपसी सहमतिमा प्रबुद्ध नागरिक सम्मिलित समिति गठन गरिने उल्लेख गर्दै जेन–जीको मस्यौदामा भनिएको छ। अनुगमन समितिलाई पूर्ण रूपमा सहयोग गर्न र अनुगमनका आधारमा दिएका सुझावहरू पालना तथा कार्यान्वयन गर्न दुवै पक्षको सहमति हुनेछ। उक्त मस्यौदामा 21 जनाले हस्ताक्षर गरेका छन्, जसमा उपार्जुन चामलिङ, सामना लावती, रक्षाबम, साङ्किन याम्फू राई, सुदन गुरुङ, पुरुषोत्तम यादव, खेमराज साउद रहेका छन्। यसैगरी अफसाना बानु, प्रदीप पाण्डे, आदित्य आचार्य, जनक चुडाल पोखरेल, युजन राज भण्डारी, रिजन राणा मगर छन्। यस्तै अमृता वन, लक्ष्मी घिमिरे, ऋतु खड्का, अजय कार्की, मोनिक निरौरा, मनिष खनाल, मनिषा चौधरी र शिव यादवले पनि हस्ताक्षर गरेका छन्। सो मस्यौदा बुझाउन चर्चित जेन–जी अभियन्ता मिराज ढुङ्गाना भने उपस्थित भएनन्।